गगन थापाले खास गरी यति बेला यो वि*द्रोह गरेर पार्टीलाई यो अवस्थामा नल्याएको भए काँग्रेस कुन मुखले भोट माग्न जान्थ्यो? काँग्रेसले 10वटा सिट जित्दैन्थ्यो, तपाईँ विश्वास गर्नुहोस्। शेरबहादुर देउवाको नेतृत्वमा काँग्रेसले 10वटा सिट जित्दैन्थ्यो। कर्मप्रति उनलाई समर्थन गरिएको हो, हो।
त्यहीँबाट राइज भए, थप राइज भए।
उनको कर्मले गर्दाखेरि उनलाई त्यहाँ पुर्यायो र उनी राइज हुनु जरुरी छ। उनी भनेको चाहिँ कस्ता नेता हुन् भने आज चाहिँ कसैलाई ओ देशको राजनीति बिग्रियो, भ्रष्टाचार बढ्यो, अब म राजनीतिमा आउँछु भनेर आएका होइनन् गगन थापा। उनी चाहिँ त्यो काँग्रेसको नेती सङ्घदेखिको हो, जेनजी उमेरदेखि नै, सानो उमेरदेखि नै काँग्रेसको एकदम तल्लो तह विद्यार्थीको सङ्गठनदेखि नै उनी खारिँदै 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 आएको एउटा परिपक्व नेता हो।
जेनजी उमेरदेखि नै भनौँ न, जेनजी उमेरदेखि नै
गगन थापाले अन्तर्राष्ट्रिय सम्बन्ध बनाउँदाखेरि पनि त्यसरी नै बनाउन सक्ने उसँग ल्याकत छ। नेपाली काँग्रेस अहिले शिर ठाडो गरेर चुनावमा सहभागी हुन गएको छ, एक्लै चुनाव लड्दैछ। अब कस्तो हो भनेदेखि गगन भन्ने व्यक्तिप्रतिको होइन क्या, कर्मप्रतिको हो। उनले चाहिँ नि पुरानो क्लासिकल शास्त्रीय शैलीमा जुन राजनीति नेपालमा चलिरहेको छ नेपाली काँग्रेसभित्र होइन, तिनै व्यक्तिहरू वर्षौंदेखि हालिमुहाली गर्ने, सातौं पटकसम्म पनि प्रधानमन्त्री हुन खोजिरहने। गगन थापाले वि*द्रोह गरेर जितेर आए पनि जसले उनकै विरोधमा अहिले पनि सर्वोच्च अदालतमा मुद्दा हालिरहेका छन् तिनै व्यक्तिलाई फेरि टिकट दिइरहेका छन्।
टिकट दियो।
भनेपछि त्यो ठुलो हृदयले गर्दाखेरि काँग्रेस एकीकृत हुन सकेको छ र काँग्रेसको मूल समूल नेतृत्व मात्र होइन, कार्यकर्ताहरू पनि एकीकृत हुन सकेका छन्। किनभने गगन थापाले ठुलो हृदय लिए, उनले चाहिँ नि अहिले गगन थापाको विरोधमा जसले सर्वोच्च अदालतमा मुद्दा हालिरहेका छन् तिनै मान्छे गगनकै सिग्नेचर लिएर चुनाव लड्न गइरहेका छन्।
चुनावमा लड्न रेडी भए।
प्रकाश मत, मिनेन्द्र रिजाल, विजय गच्छेदार होइन, यिनीहरू त गइरहेका छन् चुनाव लड्न। भनेपछि त्यो वि*द्रोह अब त्यहाँ स्थानीय स्तरमा कार्यकर्ता लेभलमा त्यो विरोध र वि*द्रोह बागी उठ्ने, पहिला काँग्रेसमा धेरै सबैभन्दा धेरै बागी उठ्ने भनेको काँग्रेस पार्टी हो, अहिले त्यो काँग्रेसमा त्यस्तो बागी उठ्ने देखिँदैन। सिङ्गापुरबाट शेरबहादुर देउवा उपचार गरेर फर्किसकेपछि फेरि केपी ओली र शेरबहादुर देउवा भेट भइसकेपछि फेरि काँग्रेस पनि एउटा खराब बाटोमा लाग्ने अवस्था चाहिँ देखिएको थियो।
त्यहाँबाट माहौल
तर त्यसलाई गगनहरूले नियन्त्रण गरे र त्यसलाई सही ट्र्याकमा लागे। नेपाली काँग्रेस भनेको कुनै कम्युनिस्ट जस्तो होइन क्या, त्यो भनेको त्यहाँ डेमोक्रेसी हुन्छ, त्यो प्रजातान्त्रिक धारको पार्टी हो। प्रजातान्त्रिक धारमा प्रजातान्त्रिक एक्सर्साइज गर्न पाउनुपर्छ, तर त्यहाँ चाहिँ एउटा कुनै अटोक्रेटले होइन, अटोक्रेटले रुल गरे जस्तो नेपाली काँग्रेसभित्र चाहिँ त्यो स्थापित हुँदै गइरहेको थियो। त्यसलाई तोड्नु जरुरी थियो। गगन थापाले यस्तो साहस गरे कि यदि उनको राजनीति सधैँका लागि समाप्त पनि हुन सक्थ्यो, अलिकति मात्रै तलमाथि भएको भए, निर्वाचन आयोगको निर्णय नै तलमाथि भएको भए भने त्यो जोखिम मोलेर गगन थापाले गरेको कर्मप्रति उनलाई समर्थन गरिएको हो, हो।
त्यहीँबाट राइज भए, थप राइज भए। जसरी अब गगन थापालाई मान्छेले के भन्दैछन् भने रवि लामिछानेको केसपछि संसदमा जुन खालको उनले भूमिका खेले, प्रतिपक्षको रूपमा भनौँ चाहे आफ्नो पार्टी सरकारमै हुँदाखेरि पनि गगन थापाले जुन खालको सहकारी पीडितको पक्षमा भनौँ या रवि लामिछानेको विपक्षमा भनौँ, त्यसले गर्दाखेरि अलिकति उहाँको सामाजिक सञ्जालमा एक खालको आलोचना, अलिकति क्रेज घटेको देखिन्थ्यो।
हजुर हजुर,
जब उहाँले पछिल्लो पटक आफ्नै पार्टीभित्र वि*द्रोह गरे र त्योभन्दा अगाडि संसदीय दलको नेता, संसदको नेताको लागि पनि आफ्नै सभापतिसँग चुनाव लडे, त्यहाँ पनि एक खालको चाहिँ पुरानो पुस्तासँग वि*द्रोह गरेको देखिन्छ।
लडे वि*द्रोह नै भयो।
अहिले जुन वि*द्रोह गरेर पार्टीलाई रिफर्मेसन भनौँ न, नयाँ काँग्रेस बनाए, यसले के हो हत्तै अब गगनप्रतिको मान्छेको आकर्षण बढेको देखिन्छ। यसले उहाँलाई निर्वाचनमा फेरि निर्वाचन क्षेत्र पनि बदल्नु भयो यसपटक। गगनप्रतिको के हो यहाँको बुझाइ?
अब कस्तो हो भनेदेखि गगन भन्ने व्यक्तिप्रतिको होइन क्या, कर्मप्रतिको हो। उनले चाहिँ नि पुरानो क्लासिकल शास्त्रीय शैलीमा जुन राजनीति नेपालमा चलिरहेको छ नेपाली काँग्रेसभित्र होइन, तिनै व्यक्तिहरू वर्षौंदेखि हालिमुहाली गर्ने, सातौं पटकसम्म पनि प्रधानमन्त्री हुन खोजिरहने। त्यति मात्र होइन, नेपाली काँग्रेसमा 19 पटक प्रधानमन्त्री भएका, मन्त्री भएका विजय गच्छेदारहरू पनि छन्। अब तिनै मान्छेहरू फेरि पनि मन्त्री हुन खोज्दैछन्। अनि 17-18 पटक भएका त कतिजना छन्, कतिजना छन्। अब तिनै मान्छेहरू फेरि अहिले पनि हालिमुहाली गर्न खोज्दैछन्। त्यसले नेपाली काँग्रेस कसरी सुधारिएको देखिन्छ, कसरी रिफर्म देखिन्छ? 2007 सालमा राणा शासनलाई हटाएर नेपालमा प्रजातन्त्र स्थापना गर्ने अनि 30 वर्षको पञ्चायत कालभरि बहुदलीय प्रजातन्त्रका लागि लड्ने त्यो पार्टी आज त्यही तानाशाही प्रवृत्ति पार्टीभित्र रहने। नेपाली काँग्रेस भनेको कुनै कम्युनिस्ट जस्तो होइन क्या, त्यो भनेको त्यहाँ डेमोक्रेसी हुन्छ, त्यो प्रजातान्त्रिक धारको पार्टी हो। प्रजातान्त्रिक धारमा प्रजातान्त्रिक एक्सर्साइज गर्न पाउनुपर्छ, तर त्यहाँ चाहिँ एउटा कुनै अटोक्रेटले होइन, अटोक्रेटले रुल गरे जस्तो नेपाली काँग्रेसभित्र चाहिँ त्यो स्थापित हुँदै गइरहेको थियो। त्यसलाई तोड्नु जरुरी थियो। गगन थापाले यस्तो साहस गरे कि यदि उनको राजनीति सधैँका लागि समाप्त पनि हुन सक्थ्यो, अलिकति मात्रै तलमाथि भएको भए, निर्वाचन आयोगको निर्णय नै तलमाथि भएको भए भने त्यो जोखिम मोलेर गगन थापाले गरेको कर्मप्रति उनलाई समर्थन गरिएको हो।
त्यहीँबाट राइज भए, थप राइज भए।
हो, उनको कर्मले गर्दाखेरि उनलाई त्यहाँ पुर्यायो र उनी राइज हुनु जरुरी छ। उनी भनेको चाहिँ कस्ता नेता हुन् भने आज चाहिँ कसैलाई ओ देशको राजनीति बिग्रियो, भ्रष्टाचार बढ्यो, अब म राजनीतिमा आउँछु भनेर आएका होइनन् गगन थापा। उनी चाहिँ त्यो काङ्ग्रेसको नेवी सङ्घदेखिको हो, जेनजी उमेरदेखि नै, सानो उमेरदेखि नै काङ्ग्रेसको एकदम तल्लो तह विद्यार्थीको सङ्गठनदेखि नै उनी खारिँदै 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 आएको एउटा परिपक्व नेता हो।
जेनजी उमेरदेखि नै भनौँ न, जेनजी उमेरदेखि नै।
गगन थापाले अन्तर्राष्ट्रिय सम्बन्ध बनाउँदाखेरि पनि त्यसरी नै बनाउन सक्ने उसँग ल्याकत छ, होइन? देशमा विकासका योजनाहरू ल्याउँदा कसलाई कहाँ राख्ने, होइन, अब कुन मान्छे कुन ठाउँमा योग्य हुन्छ भन्ने कुरा सबै बुझेर आएका नेता गगन थापा हुन्। उनी परिपक्व नेता हुन्।
फेरि देशभित्रकै भूगोल भन्नुहोस्, चाहे यहाँको विविधता भन्नुहोस्, चाहे यहाँका अन्य सम्भावनालाई पनि उहाँले संविधानमा संशोधनको जुन कुराहरू आयो त्यसलाई पनि उनले सहज स्वीकारे कि संविधान पछाडि फर्केर संशोधन होइन, योभन्दा एक स्टेप अगाडि गएर अझ उन्नत लोकतन्त्रका लागि हामी अगाडि बढ्छौँ भन्दाखेरि त्यसले पनि एक खालको एउटा सकारात्मक माहौल बन्यो। तर अघि हामीले चर्चा गरे जस्तो चाहिँ जसरी राजसभाले बालेनलाई अगाडि प्रधानमन्त्रीको रूपमा सारे, काँग्रेसभित्र विद्रोह गरेर नेपाली काँग्रेसबाट नेपाली काँग्रेसको सभापति गगन थापा भइसकेपछि अब गगन थापा प्रधानमन्त्री हो भनेर उनको माहौल पनि जबरजस्त बनेको देखिन्छ। त्यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
हो, मैले यहाँलाई भर्खरै अघि नै भनिसकेँ कि फागुन 21 पछि गगन थापा बन्न पनि सक्छन् प्रधानमन्त्री भनेर यहाँ भनिसक्दाखेरि त्यो माहौल जबरजस्त छ अहिले,
आधार के हो? यो पछिल्लो काँग्रेसभित्रको उनले गरेको विद्रोह हो कि या उनले अहिलेसम्म गरेको राजनीतिक सङ्घर्ष होइन, एउटा बेदाग भनौँ न होइन, अहिलेसम्म कुनै त्यस्तो खालको चाहिँ मुद्दा मामिला नझेलेको, विवादमा नपरेको पात्रका रूपमा उनी अब प्रधानमन्त्रीको क्यान्डिडेट हुन् कि या कुनै अरू तत्त्वले काम गर्छ?
होइन? अब एक त उनी खारिएको राजनीतिज्ञ हुँदै भए, अर्को त उनी विद्रोही नेता भए। पार्टीभित्र भएको क्लासिकल पोलिटिक्सलाई उनले चिरेर जुन एउटा नयाँ पोलिटिक्स होइन, टाइम अनुकूलको, समय अनुकूलको पोलिटिक्सका लागि उनले विद्रोह गरे पार्टीभित्र, त्यसले उनलाई एउटा निखारिएको र भावी देश हाँक्न सक्ने एउटा भावी व्यक्तित्वका रूपमा उनलाई अगाडि सारेको छ। अब गगन थापाको विषयमा अरू कुरा हामीले भन्दाखेरि चाहिँ गगन थापाले खास गरी यति बेला यो विद्रोह गरेर पार्टीलाई यो अवस्थामा नल्याएको भए काँग्रेस कुन मुखले भोट माग्न जान्थ्यो? काङ्ग्रेसले 10वटा सिट जित्दैन थियो, तपाईँ विश्वास गर्नुहोस्। शेरबहादुर देउवाको नेतृत्वमा काङ्ग्रेसले 10वटा सिट जित्दैन थियो, तर गगन थापाले यो पार्टीलाई रवि र बालेनले जुन आफ्नो नयाँ वैकल्पिक धारको राष्ट्रपा पार्टी निर्माण गरेका छन् त्यस्तै नयाँ पार्टी बनाइदिए काङ्ग्रेस। काङ्ग्रेसमा नयाँ रकम
त्यही लेभलमा पुर्याएर त्यो खालको चर्चा गर्न योग्य बनाए।
हो, त्यो शरीरका अङ्ग अङ्गमा नसा नसामा ब्लकेज भएर बसेको जो रगत हुन्छ नि त्यसलाई सञ्चार गरिदिए, होइन? नेपाली काङ्ग्रेसको रगत त्यो नसा नसामा उनीहरूले सञ्चार गरिरहेका छन् र गाउँ गाउँका ती कार्यकर्ताहरूमा एउटा उत्साह, एउटा उमङ्ग, हाम्रो पार्टी पनि नयाँ युवाको पार्टी हो, हामी त्यही क्लासिकल वेमा मात्रै हामी हिँड्दैनौँ, हो होइन, हामी त्यही क्लासिकल वेमा हिँड्दैनौँ, हामी नयाँ ढङ्गले रिफर्म गर्छौँ र नयाँ ढङ्गले राष्ट्रलाई चाहिँ बनाउनको निम्ति हामी अगाडि बढ्छौँ भन्ने एउटा आवाज बुलन्द, एउटा गाउँको सामान्य काँग्रेस कार्यकर्ताले पनि आवाज बुलन्द सक्ने बनाइदिए गगन थापाले।
बुढाहरूको यो वृद्धाश्रम होइन भनेर
त्यसले गर्दाखेरि नेपाली काँग्रेस अहिले शिर ठाडो गरेर चुनावमा सहभागी हुन गएको छ, एक्लै चुनाव लड्दैछ।
उनको भने चाहिँ गगनको सम्भावना पनि उत्तिकै छ अबको प्रधानमन्त्री।
एकदमै छ, गगन थापाको सम्भावना अत्यधिक छ। यद्यपि यो चुनावभन्दा 2-3 दिन अगाडि मात्रै यो उनीहरूको समस्या जुन छ विवाद, त्यो चाहिँ समाधान भएको हुनाले कतिपय ठाउँमा रोजेको र सोचेको जस्तो क्यान्डिडेट चाहिँ नेपाली काङ्ग्रेसले अहिले दिन अलि नसकेको चाहिँ स्पष्ट देखिन्छ। किनभने त्यो क्यान्डिडेटको बारेमा छलफल गर्न उनीहरूसँग समय नै भएन, हतार पतारमा उनीहरूले गरे।
भएन।
त्यसैले नेपाली काङ्ग्रेसलाई यो निर्वाचन आयोगले पनि लास्टमा 3-4 बजेतिरको समय मात्रै नोमिनेसन गर्न सबैभन्दा लास्टमा दिएको थियो। काङ्ग्रेसमा यो समस्या छ भन्ने बुझेरै उसले त्यो काम गरेको थियो।
एउटा काँग्रेसको एउटा पोजिटिभ कुरा के देखियो भने जेनजी पछि, किनकि ऊ पनि सरकारमै थियो, उनका सभापति एउटा परराष्ट्र मन्त्री समेत कुटाइ खाएको अवस्था, धेरै घरहरू जलेको अवस्था, त्यसमा जुन खालको संयमता काँग्रेसले अपनायो देख्यो।
हो
त्यसपछि पार्टी फुटिसकेपछि पनि यहाँ त के के नै हुन्छ, सडक आन्दोलन भएर चुनावै बिथोल्छन्, यिनीहरूले बहिष्कार गर्छन् भन्ने थियो। समानुपातिको जुन बन्द सूची पार्टी फुट्नुभन्दा अगाडि बुझाएको थियो त्यसमै उनीहरू एग्री भए, त्यसलाई ओके गरे। प्रत्यक्षको 165 क्षेत्रमा उम्मेदवार उठाउँदाखेरि पनि कुनै खालको लफडा भएन, मजाले चाहिँ आफ्नो उम्मेदवार खडा गरेर अगाडि गए। भनेपछि योले गर्दाखेरि पनि काँग्रेसको सम्भावना अझ बढी देखियो।
हो, किनभने गगन थापाले ठुलो हृदय लिए। उनले चाहिँ नि अहिले गगन थापाको विरोधमा जसले सर्वोच्च अदालतमा मुद्दा हालिरहेका छन् तिनै मान्छे गगनकै सिग्नेचर लिएर चुनाव लड्न गइरहेका छन्।
चुनावमा लड्न रेडी भए।
प्रकाश शरण महत, मिनेन्द्र रिजाल, विजय गच्छेदार होइन, यिनीहरू त गइरहेका छन् चुनाव लड्न। भनेपछि त्यो विद्रोह अब त्यहाँ स्थानीय स्तरमा कार्यकर्ता लेभलमा त्यो विरोध र विद्रोह बागी उठ्ने, पहिला काङ्ग्रेसमा धेरै सबैभन्दा धेरै बागी उठ्ने भनेको काङ्ग्रेस पार्टी हो, अहिले त्यो काङ्ग्रेसमा त्यस्तो बागी उठ्ने देखिँदैन। त्यसैले त्यो एउटा पोजिटिभ हो, उनले एकीकृत गर्न सकेका छन् कि गगन थापाले पहिला गिरिजाले र शेरबहादुर देउवाले गरे जस्तो पार्टीमा एउटा फ्याक्सनलिजम, मेरो ग्रुप तेरो ग्रुप भनेर छुट्याउने होइन, अर्को ग्रुपलाई सधैँ एक्सक्लुड गर्ने, जस्तो अहिले एमालेमा
60 40को 36को के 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 भन्ने मिलाउँथे,
त्यस्तो ग्रुपिजम गर्ने गर्थे, जस्तो अहिले एमालेमा पनि देखिन्छ, उनका विरोधीलाई कतै पनि टिकटै नदिने होइन।
टिकट दिएन।
गोकुल बास्कोटा एउटा योग्य उम्मेदवार थिए त्यहाँ होइन, एकदमै ठुलो भेरिएसनले उनले चुनाव जितेका थिए।
हेर्नुहोस् हेर्नुहोस्, योगेश भट्टराई जो चुनावै जितेका थिए,
अब त्यस्तो गरेका छन् एमालेमा। तर काङ्ग्रेसमा चाहिँ नि गगन थापाले विद्रोह गरेर जितेर आए पनि जसले उनकै विरोधमा अहिले पनि सर्वोच्च अदालतमा मुद्दा हालिरहेका छन् तिनै व्यक्तिलाई फेरि चाहिँ टिकट दिइरहेका छन्।
टिकट दियो।
भनेपछि त्यो ठुलो हृदयले गर्दाखेरि काँग्रेस एकीकृत हुन सकेको छ र काङ्ग्रेसको मूल समूल नेतृत्व मात्र होइन, कार्यकर्ताहरू पनि एकीकृत हुन सकेका छन्। त्यसैले काङ्ग्रेसले एकदमै राम्रो परिणाम ल्याउन सक्छ भन्न सकिन्छ यसपटकको चुनावमा। उसले चाहिँ अघि तपाईँले भनिसक्नुभयो कि भदौ 23-24 को आन्दोलन, जेनजी आन्दोलन पछाडि त्यो संयमता अपनाएको छ। एमालेको जस्तो त्यो भड्काउ चाहिँ नि अभिव्यक्तिहरू होइन, ती भड्काउ अभिव्यक्तिहरू दिएको छैन।
कहीँ पनि आएन।
तर सिङ्गापुरबाट शेरबहादुर देउवा उपचार गरेर फर्किसकेपछि फेरि केपी ओली र शेरबहादुर देउवा भेट भइसकेपछि फेरि काँग्रेस पनि एउटा खराब बाटोमा लाग्ने अवस्था चाहिँ देखिएको थियो।
त्यहाँबाट माहौल
तर त्यसलाई गगनहरूले नियन्त्रण गरे र त्यसलाई सही ट्र्याकमा लाए। किनभने हामीले एमाले र काङ्ग्रेसको छलफल गर्नुपर्छ क्या। एमाले फुट्दा काँग्रेस फुट्दा, एमाले बिग्रिँदा काँग्रेस बिग्रिँदा समग्र देशको भविष्य पनि बिग्रिन सक्छ।
यी पुराना पार्टी, लार्जेस्ट पार्टी भएको कारणले पनि यिनीहरूको टुटफुट, यिनीहरूको राजनीति बिग्रियो भने समग्र देशको कहीँ न कहीँ असर पर्छ भन्ने नै हो।
हो। हो, तर सँगसँगै अब मूलधारमा रास्वपा पनि आइसकेको हुनाले हामीले यहाँ सँगसँगै काँग्रेस, एमाले, रास्वपा जस्ता पार्टीहरू चाहिँ नि टुटफुटमा जानु हुँदैन, त्यसले राष्ट्रको भविष्य नै खराब गर्न सक्छ भन्न सकिन्छ।